རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཧེ་ལོ། ཨོའི། एकछिन ल यता। टक्क टक टक। ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་བདག་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि तपाईँहरू सबैलाई दोस्रो चरणको हाम्रो सम्बोटा क्लासमा स्वागत छ। अब केही दिन चाहिँ हाम्रो क्लास छुट्यो, किन भन्दाखेरि म यहाँ आइपुगेपछि अब त्यहाँ दिनभरि पूजामा बस्नुपर्ने होइन, बेलुका फेरि त्यो फेरि प्रवचनहरू गर्नुपर्ने, त्यो भएको कारणले चाहिँ अब हाम्रो क्लासहरू केही दिन छुटेको छ, तर पनि केही छैन। आज फेरि हामी क्लासमा जोडिएका छौँ। र अब आज चाहिँ हामी अस्तिको अब बाँकी सेर्केमको अन्तिमतिर पुगेका छौँ। अब तपाईँहरूलाई अवगत नै छ, सेर्केम चाहिँ हाम्रो जीवनमा विशेष गरेर यो बौद्ध धर्मको साधना, बौद्ध धर्मको साधनामा पनि विशेष गरेर यो वज्रयानको, यो अब साङ सेर्केम भन्नेहरू सबै वज्रयानको साधना हो नि त। अनि वज्रयानको साधनामा पर्छ। र यो सेर्केम हाम्रो लागि एकदम जरुरी छ है। तपाईँहरूले पनि समय अवसर मिल्यो भने कुनै गुरुबाट वाङहरू अभिषेक लिइसकेपछि अनि यो धर्मपाला, धर्मरक्षकहरूको पनि वाङ अभिषेक लिएर अनि सधैँ एउटा धर्मपाला जे होस्, अब धर्मपालाहरूको साधना गऱ्यो भने चाहिँ अनि आफ्नो यो जुनीमा पनि बाधा अवरोधहरू हटेर जाने र हाम्रो चार प्रकारको लीलाहरू सिद्ध हुने, नबनेको काम बन्ने, आफ्नो धनजनको वृद्धि हुने, आयुमा आउने बाधा होइन, शरीरमा आउने बाधा, अनि दुर्घटनाहरू नहुने, अल्प आयुमा मर्न नपर्ने, त्यस्तो खालको चाहिँ रक्षा हुन्छ हामीलाई। त्यही कारण अब हामी धर्म साधना गर्ने मानिसहरू चाहिँ जति आयु लामो हुन्छ त्यति नै हाम्रो लागि राम्रो हो। पाप गर्ने मान्छे चाहिँ 100 दिन जीवित रहनुभन्दा पनि पुण्य गर्ने मान्छे एक दिन जीवित रहनु चाहिँ त्यो चाहिँ ठुलो हो र के। त्यही कारण हामी अब जीवित रहनु पनि के हो, पुण्यको लागि हो, पुण्य कमाउनुको लागि र अर्को जुनीको लागि हो। त्यसको लागि पनि अनि यो अब धर्मपालाहरू एकदम महत्त्वपूर्ण छ हामी लागि, हामीलाई रक्षा गर्ने, आयु वृद्धि गराउने, विशेष गरेर यो सम्बोधिको मार्गमा आउने बाधाहरू चाहिँ अनि हटाउनको लागि चाहिँ हामी धर्मपालाहरूलाई चाहिँ हामीले अनि साङ सेर्केम गर्नु कारण चाहिँ त्यो हो है। र हिजो अस्ति मैले तपाईँहरूलाई अनि सेर्केमहरू सबै तपाईँहरूलाई सुनाएको थिएँ त्यसको अर्थहरूसहित। र आज चाहिँ हाम्रो यो पेज नम्बर कतिबाट भन्दाखेरि, आज चाहिँ हाम्रो पेज नम्बर अब देगिए सेर्केमको मुनितिर 40 नम्बरमा रहेछ, पेज नम्बर 40 को चाहिँ, हो, 40 को चाहिँ यहाँ मुनितिर छ है। 40 को यो मुनि, अब यहाँबाट तपाईँहरूले देख्न सकिन्छ, དམ་ཅན་རྒྱ་མཚོ་ཚོགས་རྣམས་ཀྱིས भन्ने हो यो। अब हामीले चाहिँ मेन गरेर अब सेर्केमहरू सब वाचन गरिसकेर तपाईँहरूलाई अब आफ्नो, के भन्छ, तपाईँहरूको अब छ्योखाङ भन्छ नि, छ्योसम, तपाईँहरूको छ्योसममा चाहिँ अनि तपाईँहरूले सेर्केमहरू बनाएर राख्नुहुन्छ होइन। हो, सेर्केमहरू बनाएर राखेर चाहिँ अनि त्यसपछि अनि यो सम्पूर्ण पाठहरू गर्दै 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 जानु पऱ्यो होइन। अब एउटा धूप बाल्नु पऱ्यो। अब सेर्केम चढाइसकेपछि त्यसमा अब राम याम खाम ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर चाहिँ छ्याप गर्नुपर्छ। त्यो चाहिँ के हो, शुद्ध, हामीबाट केही अशुद्धहरू भएको हुनसक्छ नि त होइन। हो, त्यो विशेष गरेर अब बाहिरी रूपमा हामीले यसरी छ्याप गरे तापनि भित्री रूपमा चाहिँ होइन हाम्रो मनको क्लेश, हाम्रो मनमा भएको जुन एउटा नकारात्मक सोच विचार छ, हो, त्यसलाई चाहिँ शुद्ध गर्नको लागि चाहिँ गरेको हो है।
अनि त्यसरी चाहिँ अनि त्यो गरेपछि अनि सेर्केमहरू सबै पाठ गरेर अनि अन्तिममा चाहिँ अब यहाँ पुग्दाखेरि चाहिँ अनि हामीले त्यो अब आफू एक्लै भयो भने चाहिँ फरक पर्दैन। अब आफूसँग कोही साथीहरू, बालबच्चाहरू कोही अब छ भने अनि यतिखेर चाहिँ सेर्केम उठाउन लाउने है, उठाउन लाउने। अनि तपाईँले यो वाचन गर्दै जाने है। यो वाचन गर्दै गएर अनि यो वाचन गर्दै गएर अन्तिमतिर पुग्यो भने अनि तपाईँले अन्तिमतिर पुगेर तपाईँले चाहिँ चामल यस्तो छरेर अनि त्यो सेर्केम चाहिँ लगेर सफा ठाउँमा चाहिँ चढाइदिनुपर्छ है। सफा ठाउँमा अब फुलको बगैँचाहरू छ भने, गमलाहरू छ भने अलिक सफा ठाउँमा चाहिँ चढाइदिने हो। त्यसरी चाहिँ गर्नुपर्छ। अब यो पाठ चाहिँ अब यहाँ बनिएको छ है। माउस नै चलाउनु पर्ला जस्तो छ। हो, अब यहाँबाट तपाईँले हेर्नु होला, यहाँबाट छ है। अब དམ་ཅན་རྒྱ་མཚོའི་ཚོགས་རྣམས་ཀྱིས་भन्नुभएको छ है। དམ་ཅན་རྒྱ་མཚོའི་ཚོགས་རྣམས་ཀྱིས། མཆོད་སྦྱིན་གཏོར་མ་འདི་བཞེས་ལ། མཆོད་སྦྱིན་གཏོར་མ་འདི་བཞེས་ལ་है। རྣལ་འབྱོར་བདག་ཅག་འཁོར་བཅས་ལ་है། རྣལ་འབྱོར་བདག་ཅག་འཁོར་བཅས་ལ། ནད་མེད་ཚེ་དང་དབང་ཕྱུག་དང་། ནད་མེད་ཚེ་དང་དབང་ཕྱུག་དང་། དཔལ་དང་གྲགས་དང་སྐལ་པ་བཟང་है། अनि དཔལ་དང་གྲགས་དང་སྐལ་པ་བཟང་། ལོངས་སྤྱོད་རྒྱ་ཆེན་ཀུན་ཐོབ་ཅིང་है། ལོངས་སྤྱོད་རྒྱ་ཆེན་ཀུན་ཐོབ་ཅིང་། ཞི་དང་རྒྱས་ལ་སོགས་པ་ཡིས། ཞི་དང་རྒྱས་ལ་སོགས་པ་ཡིས། अनि ལས་ཀྱི་དངོས་གྲུབ་བདག་ལ་སྩོལ་है। ལས་ཀྱི་དངོས་གྲུབ་བདག་ལ་སྩོལ། अनि དམ་ཚིག་ཅན་གྱི་अनि བདག་ལ་སྲུངས་है། དམ་ཚིག་ཅན་གྱི་བདག་ལ་སྲུངས། དངོས་གྲུབ་ཀུན་གྱི་སྡོང་གྲོགས་མཛད་है། དངོས་གྲུབ་ཀུན་སྡོང་གྲོགས་མཛད། དུས་མིན་འཆི་དང་ནད་རྣམས་དང་། དུས་མིན་འཆི་དང་ནད་རྣམས་དང་། གདོན་དང་བགེགས་རྣམས་མེད་པར་མཛོད། གདོན་དང་བགེགས་རྣམས་མེད་པར་མཛོད། རྨི་ལམ་ངན་དང་མཚན་མ་ངན། རྨི་ལམ་ངན་དང་མཚན་མ་ངན། བྱ་བྱེད་ངན་པ་མེད་པར་མཛོད། བྱ་བྱེད་ངན་པ་མེད་པར་མཛོད། अनि འཇིག་རྟེན་བདེ་ཞིང་ལོ་ལེགས་དང་है། འཇིག་རྟེན་བདེ་ཞིང་ལོ་ལེགས་དང། འབྲུ་རྣམས་འཕེལ་ཞིང་ཆོས་འཕེལ་བ་है། འབྲུ་རྣམས་འཕེལ་ཞིང་ཆོས་འཕེལ་བ། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། अनि ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་མཛོད། ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་མཛོད། हो, यहाँसम्म है। अब यसको अर्थ चाहिँ अब यहाँ भनेको चाहिँ དམ་ཅན་རྒྱ་མཚོའི་ཚོགས་རྣམས་ཀྱིས। དམ་ཅན་རྒྱ་མཚོ भनेको चाहिँ धर्मपालाहरूको समूह हो है। धम्चेनको समूहहरू भनेको समूहहरूले भनेको है। धम्चेन भनेको चाहिँ धर्मपालाको नाम हो। ग्याछो भनेको अब उहाँहरूको समूह छ नि त, उहाँहरू धेरै छन्, त्यही कारण ग्याछो। छोक भनेको चाहिँ समूह, ग्याछो भनेको खास समुद्र हो नि त, उहाँहरू धेरै भएको कारणले अनि ग्याछो धर्मपालाहरू धेरै छन् धम्चेनको धर्मपालाहरू होइन। छोक नामकी भनेको समूह वर्गहरूले है, कीहरूले। छेजिन तोर्मा दिसेला, छेजिन पूजा गरेको, दान गरेको, अनि तोर्मा। अब हामीले खास गरेर चाहिँ अब साँच्चैको साधना गर्नेहरूले जब सकेको खण्डमा चाहिँ एउटा मार्तोर भन्ने त्रिकोणको रातो तोर्मा हुन्छ कि त्यो बनाउनु पर्छ है। मार्तोर कात्रो मात्र हो नि खास यहाँ धर्मपालाहरूले चढाउनु हुँदैन, कात्रो मात्र हो। अनि त्यो नसकेको खण्डमा चाहिँ हामीले अब सेर्केम मात्रै चढाउँछ है। अब सेर्केममा जुसहरू भए पनि हुन्छ, अब लोकल रक्सी जे जे जस्तो सकिन्छ आफ्नो गच्छे अनुसार, अनि रक्सीहरू भए पनि हुन्छ है। त्यो चढाउने बेलामा पनि एउटा धुप चाहिँ बाल्नुपर्छ, एउटा धुप चढाएर चाहिँ अनि त्यसरी यो सेर्केम पाठ गर्दा राम्रो हुन्छ है। अनि དམ་ཅན་རྒྱ་མཚོ་ཚོགས་རྣམས་ཀྱིས མཆོད་སྦྱིན་གཏོར་མ འདི་མཆོད་པ भनेको दान गरेको, तोर्मा अब यो तोर्मा चाहिँ तोर्मा दि भनेको यो तोर्मा यो सेला ग्रहण गर्नुहोस् है। सेलास अब सेला भनेको अब लिनुहोस् भनेको छ, खानुहोस् भनेको जस्तै ग्रहण गर्नुहोस्। अनि अब हामी फेरि यो तोर्मा चढाएर मात्रै हुँदैन, फेरि हामीले आफ्नो इच्छा कामनाहरू माग्दैछ नि यहाँ होइन। हो, चढाएर मात्रै हुँदैन, हामी फेरि चढाएको भन्दा धेरै धेरै कुराहरू माग्दो रहेछ नि, त्यो मानिसहरूको स्वभाव हो नि त। चढाउनु त चढायो, तर त्योभन्दा धेरै चाहिँ हामीले मागेको छ है यहाँ हेर है। नालजोर दागचा खोर्जे लास है। अब नालजोर भनेको योगी हो, सत्य मार्गमा लाग्ने मान्छे। लाम नालमा नालसिङ जोरवा नालजोर भनिन्छ है। नालजोर भनेको योगी, योगी भनेको सत्य मार्गमा लागेको, धर्मको मार्गमा लागेको व्यक्तिहरू चाहिँ नालजोर हो, योगी हो है। हो, त्यही कारण नालजोर अब योगी, अनि थाक्चाक भनेको म लगायत अनि हामी योगीहरू। अनि त्यो मात्रै नभइकन खोर्चे भनेको चाहिँ के हो, आफ्नो अब परिवार भयो, आफ्नो सपरिवार भन्ने कुरा हो। खोर भनेको चाहिँ अब तपाईँ गुरु हुनुहुन्छ भने तपाईँको पनि चेलाहरू छ, आफन्त इष्टमित्र होइन, तपाईँको जजमान, तपाईँको चेला, तपाईँको परिवार भन्ने कुरा हो। खोर भनेको चाहिँ अब सभा तपाईँहरू भनेको है, खोर चेला सम्बन्धित व्यक्तिहरूलाई के होस् त भने न्यायमे रोग नहोस् रे, निरोगी होस्, म लगायत अनि हामी सम्पूर्णलाई चाहिँ अनि निरोगी होस् है, नेमे रोग नलागोस् भन्ने कुरा हो नि त। नेमे छे दाङ वाङछुक दाङ, छे भनेको आयु, दाङ भनेको र आयु र वाङछुक भनेको चाहिँ अब शक्ति ऊर्जा भन्ने कुरा हो नि त है। वाङछुक, वाङछुकलाई अब वाङछुकलाई ठेट शब्द प्रयोग गर्दाखेरि चाहिँ अनि संस्कृतमा के भन्दो रहेछ भने अधिपति भनेको जस्तो हो है। जे होस् अब अधिकारले युक्त भन्ने कुरा हो नि हैन। वाङछुक भनेको चाहिँ वाङ भनेको चाहिँ अब अधिकार हो नि त, छुक भनेको चाहिँ अधिकारले धनी हो, सबैतिर अधिकार पाउने, आफ्नो शक्ति ऊर्जा भएको हो, त्यस्तो होस् भन्ने कुरा है। महेश्वर भनेको वाङछुक भनेको महेश्वर, महेश्वर है। महेश्वर भन्दा के पनि बुझ्दैन नि त, अब संस्कृत शब्दमा महेश्वर भन्छ, तर जे होस् अब यसको अर्थ चाहिँ अनि सबै कुराले युक्त भन्ने कुरा हो। वाङ भनेको अधिकार, छुक भनेको धनी, अधिकारले धनी भन्ने कुरा हो कि है, अधिकारले धनी हुने। र अनि पालदाङ भनेको श्री, अब श्री सम्पत्तिहरू भन्ने कुरा हो नि त, पालदाङ श्री। र अनि ढाक्पा भनेको नाम कीर्ति थाङ र कल्पासाङ भनेको अब सधैँ राम्रो हुने, सम्पन्न हुने, समय राम्रो हुने होइन, कल्पासाङको एकदम सबै कुराले सम्पन्न हुने। अनि त्यसपछि लौचे ग्याछेन कुन थोप्चिङ्स, बृहत रूपमा सम्पत्तिहरू सबै प्राप्त भएर भन्ने कुरा। लौचे भनेको धन सम्पत्ति हो, ग्याछेन भनेको एकदम भव्य, एकदम ग्याछेम्बो भन्छ नि, एकदमै धेरै, कुन भनेको सबै, थोप्चिङ प्राप्त भएर है। अनि सिदाङ भनेको चाहिँ अब शान्त, गेदाङ भनेको वृद्धि, लासोकबा है भनेपछि अब हाम्रो चार प्रकारको काम हुन्छ नि है। चार प्रकारको काम के भन्यो, लीला, चार प्रकारको लीलाहरू, शान्त लीला, वृद्धि लीला, वशीकरण लीला, क्रोधी लीला। शान्त लीला चाहिँ के हुन्छ भने हाम्रो अब दुःख बिमार रोगहरू शान्त हुने, आफ्नो मनको अशान्ति शान्त हुने होइन, त्यसै कर्म क्लेश शान्त हुने हो, हाम्रो दशा ग्रहहरू बाधा अवरोधहरू शान्त हुनेलाई चाहिँ के शान्त लीला भन्छ। वृद्धि लीला भनेको आयु वृद्धि हुने, धनजनको वृद्धि हुने, अब आफ्नो कामनाहरू सबै पुरा हुने चाहिँ के वृद्धि हो। अनि वशीकरण भनेको चाहिँ सबै आफ्नो वशमा आउने। अब भन्यो नि अब छोराछोरीले नमान्ने पनि आफ्नो कुरा मान्ने, अब श्रीमान श्रीमतीले नमान्ने पनि आफ्नो कुरा मान्ने। अब तपाईँ मन्त्री हुनुहुँदैछ भने अनि प्रजाहरूले तपाईँको कुरा सुन्ने, तपाईँ राजा हुनुहुँदैछ भने अनि प्रजाहरूले तपाईँको कुरा मान्ने, त्यस्तो खालको। अनि वाङ भनेको त्यो वशीकरण। टर्बो भनेको अब नमान्नेहरूलाई कहिलेकाहीँ हामीले क्रोधीको रूपमा गाली गरेर हुन्छ, कसरी हुन्छ सम्झाएर पनि बाटोमा ल्याउनु पर्ने हुन्छ नि। हो, त्यस्तो चार प्रकारको कामहरू पनि हो पुरा हुने हो। त्यस्तो चाहिँ काम, त्यस्तो चाहिँ साथ चाहिँ तपाईँले दिनुहोस् भन्ने कुरा है धर्मपालाहरूलाई। शी दाङ भनेको शान्त र गेला सोक्बा भने चाहिँ वृद्धि आदि लगायत अनि लेकी ngोडुप आफ्नो कामको लीलाको आशीर्वाद चाहिँ सिद्धि चाहिँ अनि दगला चोल मलाई दिनुहोस् रे। हो, मेरो चार प्रकारको कामहरू पुरा हुने खालको चाहिँ अनि शक्ति ऊर्जा होइन हो आशीर्वाद चाहिँ अनि मलाई दिनुहोस् भनेको छ है धर्मपालाहरूलाई दगला चोल्स। अनि धामसिक चेन कि दगला सुङ्स भन्नुभएको छ है। धामसिक चेन भनेको सिलवान, उहाँहरूले पनि त गुरु रिम्पोछेको चरणमा बाचा गरेको छ नि त। गुरु रिम्पोछेको चरणमा उहाँहरूले पनि बाचा गरेर एउटा बाचा बन्धन, एउटा शिल भनेको चाहिँ एउटा बाचा गरेर चाहिँ त्यसलाई कायम राख्ने हो नि त। हो, बाचा आफूले बाचा गरेर त्यसलाई चाहिँ पालना गर्ने कुरा हो नि त। हो, गुरु रिम्पोछेको चरणमा तपाईँहरूले बाचा गर्नुभएको अनि सिलवानहरूले है, धामसिक चेङ्गी सिलवान अनि धर्मपालाहरूले चाहिँ दगला सुङ भनेको मलाई रक्षा गर्नुहोस् भनेको है। दगला भनेको मलाई, सुङ भनेको रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। अनि त्यसपछि ngोडुप कुन्गी धोङडोक जे भन्नुभएको छ। ngोडुप कुन्गी धोङडोक जे, हो, ngोडुप कुन्गी धोङडोक जे भन्नुभएको छ है। ngोडुप भनेको अब सिद्धि, सिद्धि सबैको चाहिँ अनि सबै प्रकारको सिद्धिहरू प्राप्त गर्नुको लागि पनि अब छे सबला दुई सब भन्छ तपाईँले साधना गर्दै हुनुहुन्छ होइन, चार प्रकारको सिद्धिहरू प्राप्त गर्नुको लागि अब आयु सिद्धि, महामुद्रा सिद्धि होइन, विपाक सिद्धि हो, त्यसो प्रकार चार प्रकारको सिद्धिहरू छ नि त। विद्याधर सिद्धिहरू है, नामे रिजिन, छेवा रिजिन, लुन्डुप रिजिन, छाक्च्यान रिजिन भन्छ नि त, स्वयं सिद्धि हो। त्यो चार प्रकारको सिद्धिहरू अनि हामीले साधना गरेर त्यो प्राप्त गर्नुको लागि चाहिँ त्यो बिचमा बाधा अवरोधहरू धेरै आउँछ अरे, धेरैभन्दा धेरै बाधाहरू आउँछ है। कहिले आफ्नो शरीरमा रोग बिमारले बाधा पुर्याउने, कहिले अनि अरूको बाहिरको अमानिसहरूले बाधा पुर्याउने, अनि कहिले आफ्नै परिवारको मानिसहरूले बाधा पुर्याउने, कहिले तपाईँको साथी इष्टमित्रहरूले बाधा पुर्याउने, कहिले धनजनको अभावले बाधा पुर्याउने होइन। त्यस्तो खालको अनेक प्रकारको बाधाहरू हुन्छ हामीले सिद्धि प्राप्त गर्नुमा। हो, त्यो बेलामा चाहिँ अनि धर्मपाला धर्मरक्षक तपाईँहरूले चाहिँ अनि सम्पूर्ण मेरो बाधाहरूलाई रक्षा गरेर चाहिँ अनि मलाई चाहिँ सिद्धिको योग बनाउनुहोस्, सिद्धि प्राप्त गर्नको लागि चाहिँ वातावरण बनाइदिनुहोस् भनेर चाहिँ अनुरोध गरेको है यहाँ। हो, ngोडुप कुन्जी सबै सिद्धिहरूको चाहिँ धोङडोक भनेको अब साथ हो, साथ दिनुहोस् रे है। धोङडोक भनेको चाहिँ तपाईँ जहाँ गए सँगै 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 तपाईँलाई गन्तव्यमा पुर्याउने, त्यो चाहिँ के हो, धोङडोक हो नि त। सँगै जाने साथी भनेको नि धोङडोक भनेको, दोङ भनेको जानु, ढोक भनेको साथी हो नि त, धोङडोक। त्यस्तो खालको साथी चाहिँ तपाईँ भइदिनुहोस् भनेर चाहिँ अनुरोध गरेको छ है यसमा। तपाईँहरूले पनि अब सेर्केमबाट चढाउँदै यो वाचन गर्दा गर्दा यसको अर्थहरूलाई पनि अलिकति चिन्तन गरेर यसरी सम्झेर चाहिँ तपाईँहरूले आह्वान गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ है धोङडोक चाहिँ। अनि त्यसपछि धुमिन छि दाङ नेनाम दाङ, धुमिन छि भनेको चाहिँ अकाल मृत्यु भनेको है। धुमिन अकाल, छि मर्नु र अकालमा मृत्यु हुने र नेनाम दाङ रोगहरू है, रोगहरू र अनि ध्यान दाङ भनेको अब जस्तै भूत प्रेत अब अमानिसहरूले हामीलाई चाहिँ मारहरूले हामीलाई दुःख दिन्छ, त्यो ध्यान दाङ मारहरू र खेक भनेको बाधाहरू है, गेगनाम बाधाहरू मेबाट जो भनेको चाहिँ नष्ट गरिदिनुहोस् रे तपाईँले है, तपाईँको शक्तिले त्यो सबै अनि मेरो अकालमा मृत्यु हुने बाधाहरू हटाइदिनुहोस् होइन, अनि रोगहरू हटाइदिनुहोस्। अब हामीले सबभन्दा ठुलो बाधा हुनु त्यो हो नि त, अकालमा मर्नुपर्ने, रोग लाग्ने होइन, त्यसै गरेर बाहिरको अब मारहरूले चाहिँ दुःख दिने भूत, प्रेत, नाग, देवी, देवा, गन्धर्व, यक्ष, अब के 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 केले अब हामीलाई दुःख दिन्छ नि, प्रेतहरूले दुःख दिन्छ, त्यस्तो खालको ध्यान, त्यस्तो खालको बाधाहरू चाहिँ सबै तपाईँले चाहिँ हटाइदिनुहोस् भनेको चाहिँ दोन दाङ गेग नम मेबर चेस। དུས་མིན་འཆི་དང་ནད་རྣམས་དང། དོན་དང་བགེགས་རྣམས་མེད་པར་བྱེད། अनि त्यसै गरेर मिलम ཉེན་དང་མཚན་མ་ངན། अब मिलम ཉེན भनेको नराम्रो सपनाहरू है, कहिलेकाहीँ हामीलाई अब डरलाग्दो सपना, नराम्रो सपनाहरू आउँछ नि, त्यो सपनाको कारणले पनि हाम्रो जीवनमा चाहिँ अनि बाधाहरू आउन सक्छ, त्यो पूर्व सङ्केत पनि हुनसक्छ त्यसलाई। त्यही कारण सपनाहरू नराम्रो देखे पनि हामीले तुरन्तै अनि गुरु रिम्पोछेलाई सम्झेर प्रार्थनाहरू गर्नुपर्छ भन्छ नि। त्यो नराम्रो सपनाहरू केही सङ्केत पनि हुनसक्छ है। त्यही कारण त्यो एकदम सचेत चाहिँ हुनुपर्छ जीवनमा। मिलम ཉེན त्यो नराम्रो सपना र དང་མཚན་མ་ངན भनेको नराम्रो लक्षणहरू, कहिलेकाहीँ सङ्केतहरू हुन्छ नि, पूर्व सङ्केतहरू आउँछ नि, जीवनमा केही बाधाहरू आउनेवाला छ भने पूर्व सङ्केतहरू आउँछ, नराम्रो सङ्केतहरू। त्यो चाहिँ མཚན་མ་ངན་པ, नराम्रो लक्षण भनेको नराम्रो सङ्केतहरू है, མཚན་མ་ངན་པ। अनि བྱ་བྱེད་ངན་པ नराम्रो काम, नराम्रो बाधाहरू है। བྱ་བ भनेको काम हो। नराम्रो कामहरू हामीले अब हामी कहिले मिस्टेक भएर हामीले पनि गरिरहेको हुन्छ नि नराम्रो कामहरू, त्यो पनि हाम्रो लागि ठुलो बाधा हो नि त। हो, त्यस्तो नराम्रो कामहरू सबै अनि हटाइदिनुहोस्, नष्ट गरिदिनुहोस् भनेको चाहिँ। यतिखेर चाहिँ तपाईँले अब चामल छर्ने, अनि चामल छरेपछि अनि सेर्केम चाहिँ बाहिर लगेर चढाउने। तपाईँको को हुन्छ है, साथी बालबच्चाहरू छ भने अथवा तपाईँको कोही साथीभाइहरू छ भने सेर्केम उठाइरहेको हुन्छ नि, तपाईँ यो पढ्दै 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 गइरहेको छ, ऊ चाहिँ सेर्केम उठाएर छेसमपट्टि फर्केर बसिरहेको छ। अनि तपाईँले मुनितिर पुग्दै अनि चामल यस्तो छरेपछि अनि उहाँहरूले लगेर बाहिर चढाउनुहुन्छ है। यसरी चाहिँ आफू एक्लै पनि साधना गर्न सकिन्छ है। བྱ་བྱེད་ངན་མེད་པར་བྱེད། अनि त्यसपछि འཇིག་རྟེན་བདེ་ཞིང་ལོ་ལེགས་དང། अब हामी चाहिँ साधकहरूमध्ये हामी महायाना भन्छ नि, महायान भएको कारणले चाहिँ अनि हामीले के भन्छ, सबैको हित चाहने, परहित चाहने व्यक्ति चाहिँ हामी हो नि त। हो, त्यही कारण अनि འཇིག་རྟེན भनेको यो लोक, བདེ་ཞིང भनेको यो लोक चाहिँ सुख शान्ति भएर, खुसी भएर, अनि ལོ་ལེགས भनेको चाहिँ अन्न बालीहरू पनि राम्रो हुने, यसपालिको अब खेतीपातीहरू पनि राम्रो भएर है, राम्रो भएर, འབྲུ་རྣམས་འཕེལ་ཞིང भनेको अन्नहरू पनि वृद्धि भएर, ཆོས་འཕེལ་བ, अब अन्न वृद्धि भएर मात्रै पनि हुँदैन नि त, धनजनको वृद्धि भएर मात्रै पनि हुँदैन, यो पृथ्वीमा संसारमा सुख भएर मात्रै पनि हुँदैन। के हुन्छ, धर्म फैलिनु पऱ्यो, मेन कुरा। ཆོས་འཕེལ་བ भनेको त्यो हो। धर्म फैलिएन भने त्यो सबै प्राणीहरूको जीवन चाहिँ के हुन्छ, अन्धकार हुन्छ, अर्थहीन हुन्छ। धर्म फैलिएर धर्मसँग अलिकति सम्बन्ध भयो भने हाम्रो जीवन चाहिँ के हुन्छ, मूल्यवान हुन्छ, जीवन अर्थपूर्ण हुन्छ। त्यही कारण मानवको यस्तो चोला जन्म लिएर पनि धर्मसँग जोडिन सकेन, धर्मसँग अलिकति सम्बन्ध भएन भने चाहिँ त्यो चाहिँ हाम्रो जुनी चाहिँ खेर गएको अरे। है, त्यसरी मर्नु पऱ्यो भने त्यो सबैभन्दा ठुलो घाटा हो, एकदम फाङ्पो भन्छ नि, एकदम के माया लाग्दो भन्छ नि, त्यस्तो हो। त्यही कारण अनि धर्म पनि फैलिएर जाओस्। དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། अनि དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས भने अब དགེ भनेको पुण्य, ལེགས भनेको राम्रो, पुण्य राम्रो होइन, ཐམས་ཅད सबै, འབྱུང་བའི་གནས सबै, अनि उत्पत्तिको केन्द्र चाहिँ के हो, धर्म हो नि त। हो, त्यही कारण अनि प्राणीहरूको पनि के हो, ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་བྱེད། ཡིད་ལ भनेको मनमा, འདོད་པ भनेको चाहेको, चिताएको सबै कामनाहरू, ཀུན भनेको सबै, འགྲུབ་བྱེད पुरा गरिदिनुहोस् तपाईँको कृपाले, धर्मपाला धर्मरक्षक तपाईँहरूको आशीर्वादले, तपाईँहरूको ऊर्जाले, तपाईँहरूको कृपाले चाहिँ अनि यो आदि कुराहरू सबै अनि पुरा गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले आह्वान गरेको है, अनुरोध गरेको हो। अब यसरी चढाइसकेपछि अनि यो अन्तिममा के भने यो शब्दहरूको अर्थ एकदम गम्भीर छ है तपाईँले नै। གང་ཞིག་ཡིད་ལ་དྲན་པ་ཙམ་གྱིས་ཀྱང ཟེར་भन्नुभएको छ है। གང་ཞིག་ཡིད་ལ་དྲན་པ་ཙམ་གྱིས་ཀྱང། सुनिरहेछ तपाईँहरूलाई?
सुनिरहेछ।
ए, यहाँ नेट एउटा करायो।
सुनिरहेछ
के भयो? टिङ गरेर करायो कि नेट? टिङ गरेर करायो, म त नेट टिङ भनेर करायो, के भयो कि भन्ठाने मैले फेरि। न त के भएको हो? हो। ल, ल, ठिक छ। अब यहाँ भनेको छ है, གང་ཞིག་ཡིད་ལ་དྲན་པ་ཙམ་གྱིས་ཀྱང भन्नुभएको छ। གང་ཞིག भनेको जसलाई, जसलाई, ཡིད་ལ भनेको मनमा, དྲན་པ་ཙམ་གྱིས་ཀྱང मनमा सम्झेको मात्रले पनि भन्ने कुरा हो। དྲན་པ་ཙམ་གྱིས་ཀྱང जसलाई चाहिँ हामीले मनमा सम्झेको मात्रले पनि है, ཙམ་གྱིས་ཀྱང། འདོད་པའི་དངོས་གྲུབ་སྩོལ་བར་བྱེད་པ་ཡིས། འདོད་པའི་དངོས་གྲུབ भनेको चाहिँ हामीले चाहेको कुराहरू, चाहेको सिद्धि हामीले चिताएको सिद्धि चाहिँ हैन दिन सक्ने अनि हामीले प्रदान गर्न सक्ने, चोल्वा चेपा दिने, अब दिन सक्ने भन्ने कुरा हो है। चोल्वा चेपा त्यो चाहिँ को हो त भन्दाखेरि अनि छ्योक्योङ, यो धर्मपालाहरू चाहिँ के हो? धर्मपालाहरूले हामीले धर्मपालाहरूले सम्झेको मात्रले पनि उहाँहरूले हाम्रो काम पुरा गरिदिन्छ अरे कि, त्यस्तो खालको ऊर्जा छ अरे उहाँहरूसँग है। सम्झेकोले मात्रै पनि उहाँहरूले चाहिँ हाम्रो सबै कामनाहरू पुरा गरिदिन्छ अरे। आयु लामो हुनु परेमा आयु लामो बनाइदिने, धन जन चाहिएकोमा धन जन बनाइदिने, बाधा अवरोध हटाउनु पर्ने हटाइदिने, सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले पुर्याइदिनुहुन्छ। त्यही कारण छ्योक्योङ भनेको धर्मपाल हो। धर्मपालहरू चाहिँ उदाहरण राख्यो भने कस्तो भन्दाखेरि यिशिन नोर्बु चिन्तामणि जस्तै हो अरे, मणिरत्न जस्तै, जेम जस्तै हो यिशिन नोर्बु धर्मपाल, मणिरत्न रूपी धर्मपाल। अनि खे नाम कि तपाईँहरूले है दागी सम्देन माली डुबर चाहिँ, दागी भनेको मेरो, सम्देन भनेको मनको कामना, मालुई भनेको सबै, डुबर चाहिँ पुरा गरिदिनुहोस् भनेको है। उहाँहरूलाई चाहिँ हामीले के गरेको, अनुरोध चढाएको लास्टमा है। दागी सम्देन मालुई डुबर जोस्। हो है। अनि त्यसपछि यो लास्टको चाहिँ अब एउटा मङ्गलको पाठ जस्तो हो है। अब यहाँ भनेको छ, ङोन्से ओर्गेन छेम्बोइ चेन्गा रुस छेसिन ढुपर छेबे घाङसाग लास माई भुसिन क्योङवर स्यालसेबे छोग्योङ सुङमा नामकी टासी सो भन्नुभएको छ। अब यो चाहिँ अब अस्ति पनि मैले तपाईँहरूलाई सुनाएको थिएँ, यो बारम्बार मैले सुनाइरहेको छु। यो चाहिँ अब के हो भन्दाखेरि अनि अहिलेको जति पनि धर्मपालाहरू छ, धर्मरक्षकहरू छ हाम्रो, अब विशेष गरेर यो वज्रयान सम्प्रदायमा है, निङमा सम्प्रदाय, अब काग्यु, साक्या, गेलुक सबैमा आफ्ना आफ्ना धर्मपालाहरू छ नि त, धर्मरक्षक हो। उहाँहरू चाहिँ अब विशेष गरेर निङमा सम्प्रदायको धर्मरक्षकहरू चाहिँ ङोन्से भनेको उहिले गुरु रिम्पोछे आगमन हुनुभएको बेलामा है, 8औँ शताब्दीतिर चाहिँ ङोन्से उहिले ओर्गेन छेम्बो चेङ्गारू, अब महागुरुको चरणमा भनेको गुरु रिम्पोछेको चरणमा, ओर्गेन छेम्बो भनेको गुरु रिम्पोछे हो, गुरु रिम्पोछेको चरणमा है। अनि छुसिन ढुपर जेबे घाङसाग लास, छुसिन धर्म जस्तै गरेर, धर्मलाई धर्म जस्तै गरेर साधना गर्ने, ढुपर जेबे हो, धर्मलाई धर्म अनुरूप साधना गर्ने व्यक्तिहरूलाई है, हो, व्यक्तिहरूलाई चाहिँ माई बुसिन क्योङवर स्यालसेबे, आमाले चाहिँ अनि छोराहरूलाई, आफ्नो बच्चाहरूलाई चाहिँ पालन पोषण गरेको जस्तो, रक्षा गरेको जस्तो, माया गरेको जस्तै मैले पनि रक्षा गर्नेछु भनेर चाहिँ बाचा गरेको है। स्याल सेबा भनेको त्यो हो नि त, बाचा गर्नुभएको, गुरु रिम्पोछेको चरणमा गएर प्रण गर्नुभएको, बाचा गर्नुभएको है सेबे। अनि छोग्योङ सुङमा धर्मपाला धर्मरक्षकहरूको चाहिँ अनि मङ्गल होस् भनेको चाहिँ छोग्योङ सुङमा नामकी टासी सो, उहाँहरूको मङ्गल होस् भन्नुभएको छ है। एकदम राम्रो छ नि यो, होइन? यो तपाईँहरूले अन्तिममा अनि त्यो सबै अब सेर्केमहरू चढाइसकेपछि अनि यो दुईटा हरफ चाहिँ अनि पाठ गर्दा एकदम राम्रो हुन्छ यो है। सेर्केम सबै चढाएर अब महाकालाको पूजाहरू हुन्छ नि, अब प्रायः हामी गुम्बातिर पनि महाकाला पूजाहरू, सेर्केमहरू सबै सकेपछि अन्तिममा यो पढ्ने हो है। གང་ཞིག་ཡིད་ལ་དྲན་པ་ཙམ་གྱིས་ཀྱང་། འདོད་པའི་དངོས་གྲུབ་སྩོལ་བར་བྱེད་པ་ཡི། ཆོས་སྐྱོང་ཡིད་བཞིན་ནོར་བུ་ཁྱོད། བདག་གི་བསམ་དོན་མ་ལུས་འགྲུབ་པར་མཛོད། अनि यो चाहिँ अनि ङोन्से ओर्गेन छेम्बोइ चेङ्गारू ཆོས་བཞིན་སྒྲུབ་པར་བྱེད་པའི་གང་ཟག་ལ། མ་ཡི་བུ་བཞིན་སྐྱོང་བར་ཞལ་བཞེས་པའི། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། अनि यसमा फेरि ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ་भने नि भयो है। अनि यसमा फेरि ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ལ་མཆོད་པ་འབུལ་भनेर जोड्यो भने चाहिँ अनि धर्मपालाहरूलाई चाहिँ खानेकुराहरू चढाउने, भोजनहरू विशेष गरेर अनि धर्मपालाहरूलाई चाहिँ हामीले रातको समयमा चढाउँछ नि त, बेलुकाको समयमा। अनि तपाईँहरूले अब डिनरहरू, भोजनहरू लिने बेलामा चाहिँ अनि यो पढेर अनि लास्टमा ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ལ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག་भन्ने ठाउँमा चाहिँ རྣམས་ལ་མཆོད་པ་འབུལ་भन्यो भने चाहिँ अनि མཆོད་པ་भयो है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि उहिले गुरु रिम्पोछेको चरणमा चाहिँ अनि गुरु रिम्पोछेको वंश सम्हाल्ने, गुरु रिम्पोछेको विशेष गरेर यो बौद्ध धर्मको अभ्यास गर्ने, बौद्ध धर्मलाई श्रद्धा आस्था भक्ति गर्ने, बौद्ध धर्मको रक्षा गर्ने हो, बौद्ध धर्मको लागि चाहिँ लागि पर्ने व्यक्तिहरूलाई चाहिँ अनि जसरी एउटा आमाले आफ्नो बच्चाहरूलाई सम्हाल्छ, जसरी पालन पोषण गर्छ, जसरी केयरिङ गर्छ, जसरी रक्षा गर्छ, हो, त्यसरी नै मैले पनि रक्षा गर्नेछु भनेर प्रतिज्ञा गरेको, प्रण गरेको। अनि तपाईँ धर्मपाला तपाईँहरूको चाहिँ शुभ होस्, मङ्गल होस्, जय होस् भनेर चाहिँ लास्टमा यसरी अष्टमङ्गलको पाठ गर्नुभएको छ है। བཀྲ་ཤིས་ཤོག། अब आज यतै राखौँ है। हो, यति नै होला। लासो, लासो। अब भोलि चाहिँ हामी अब अस्तिको यो जिनपुत्रको आचरणको त्यो बाँकी थियो नि, अब भोलि शुक्रबार होइन?
लासो।
भोलि शुक्रबार हो, हामी जिनपुत्रको आचरणको त्यो बाँकी प्रवचनहरू भोलि गर्नेछौँ है त। शुक्रबार चाहिँ हाम्रो प्रवचन हुन्छ। अनि त्यसपछि अनि शनिबार र आइतबार फेरि छुट्टी आयो। तपाईँहरू त्यो छुट्टीमा फेरि आफ्नो आफ्नो पाठहरू चाहिँ दैनिक रूपमा गर्नु होला, जति गऱ्यो त्यति सजिलो हुँदै जान्छ है। अनि त्यसपछि हाम्रो फेरि अर्को, त्यसपछि अनि अर्को सोमबारबाट चाहिँ फेरि हाम्रो अब ठुई रब्ने, अब हुन्छ नि, रब्नेको बारेमा चाहिँ हामी फेरि क्लास गर्नेछौँ है त। लासो। लासो, लासो, लासो। सिमजा नाङो गुड नाइट। अब ङ्गोवा गरौँ। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ཨོ་ལགས་སོ། Good night, everyone.
Good night. ལགས་སོ་ལགས་སོ།
ལགས་སོ་ལགས་སོ།